नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। चीनले विकास र सहकार्यका लागि भन्दै अघि बढाएको वान बेल्ट वान रोड परियोजना ओभरमा नेपाल आज औपचारिक रूपमा सहभागी भएको छ। लामो समयसम्मको अन्यल र रस्साकसीपछि नेपालले आज ओभर परियोजनाको फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेको हो। परराष्ट्र मन्त्रीको उपस्थितिमा सचिव शङ्करदास बैरागी र चिनिया राजदूत यु होङले आज बिहान परराष्ट्र मन्त्रालयमा आयोजित विशेष समारोहमा हस्ताक्षर गर्नुभयो। सम्झौतापछि नेपाल छिमेकी मुलुक चीनले अघि बढाएको ओभरको औपचारिक सदस्य बनेको छ। चीनमै परराष्ट्र मन्त्री स्तरमा हस्ताक्षर गर्ने भनिए पनि समय कम भएकाले सचिव स्तरमा सम्झौता गरिएको हो। विश्व व्यापारसँग सबै माध्यमबाट जोडिने चीनको महत्वाकांक्षी परियोजना नेपाल जस्ता विकासोन्मुख देशमा बाटो, बन्दरगाह, विद्युत, रेलमार्ग तथा विमानस्थलमा व्यापक लगानी गर्ने नीतिमा आधारित छ। सन् 2014 को प्रारम्भमा नेपालले ओभरमा जाने प्रारम्भिक सहमति गरे पनि औपचारिक पत्राचार हुन 1.5 वर्ष लागेको थियो। चीनले ओभरलाई विश्वव्यापी रूपमा अघि बढाउन वैशाख 31 र जेठ 1 मा बेइजिङमा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछ। नेपालबाट उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराको नेतृत्वमा 11 सदस्यीय टोली सम्मेलनमा सहभागी हुन आज साँझ त्यसतर्फ जाँदैछ। मन्त्री परिषदको गत सोमबार बसेको बैठकले चिनिया परियोजना वान बेल्ट वान रोडमा हस्ताक्षर गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले नवनियुक्त संघीय मामिला तथा स्थानीय विकास राज्यमन्त्री जनकराज चौधरीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज एक कार्यक्रमबीच चौधरीले शपथ ग्रहण गर्नुभएको हो। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदारसहित 3 जना गत मंगलबार सरकारमा सहभागी भएपछि प्रधानमन्त्री दाहालले आजै सोही पार्टीका चौधरीलाई राज्यमन्त्री बनाउनु भएको हो। लोकतान्त्रिक फोरम अध्यक्ष गच्छदार उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री जितेन्द्र देव संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र गोपाल दहित भूमि सुधार मन्त्री बन्नु भएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन अनुगमन कार्यलाई थप प्रभावकारी र विश्वसनीय बनाउन अध्यक्ष अनुपराज शर्माको नेतृत्वमा उच्चस्तरीय अनुगमन टोली गठन गरेको छ। नागरिक समाजका प्रतिनिधिहरू संलग्न रहेको टोली गठन गरिएको आयोगकी प्रवक्ता मोहना अन्सारीले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सो टोलीमा राष्ट्रिय मानवाधिकार आयोगका पूर्व अध्यक्ष केदारनाथ उपाध्याय, पूर्व सभामुख दमननाथ ढुङ्गाना, पूर्व निर्वाचन आयुक्त वीरेन्द्र मिश्र, सूर्य ढुङ्गेल र अधिवक्ता मीरा ढुङ्गाना रहनु भएको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोग र नेपाल सरकारका गृह सचिव तथा सुरक्षा निकायका प्रमुखसँग निर्वाचन सुरक्षा व्यवस्थापनबारे छलफल भएको छ। सो अवसरमा आयोगका अध्यक्ष अनुपराज शर्माले निर्वाचनलाई शान्तिपूर्ण तथा मानवाधिकार मैत्री बनाउन सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण हुने भन्दै सुरक्षा व्यवस्था प्रभावकारी बनाउन सुरक्षा निकायका प्रमुखलाई आग्रह गर्नुभएको छ। मतदाताहरू सुरक्षा व्यवस्थाप्रति आश्वस्त हुन सके मात्र मतदान प्रक्रिया विश्वसनीय र सफल हुने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चीनमा आर्थिक अनियमितता गरी नेपालमा लुकेर बसेका दुईजना नागरिकलाई नेपाल सरकारले चीन समक्ष सुपुर्दगी गरेको छ। नेपालमा 2 वर्षदेखि लुकेर बसिरहेका उनीहरूलाई चीनको अनुरोधमा नेपाल प्रहरीले पक्राउ गरी चीनलाई बुझाएको हो। उनीहरूले चीनमा सन् 2013 को जनवरीदेखि धेरै ब्याज दिने प्रलोभन देखाएर सर्वसाधारण चिनिया नागरिकबाट नगद सङ्कलन गरेका थिए। पक्राउ परेका ती महिला र पुरुषको पहिचान खुलाइएको छैन। नेपाल प्रहरीका अनुसार महिला 2015 र पुरुष 2016 को जनवरीदेखि नेपालका विभिन्न स्थानमा लुकेर बस्दै आएका थिए। उनीहरूले कति व्यक्तिबाट कति नगद सङ्कलन गरेका थिए भन्ने कुरा चिनिया प्रशासनले खुलाएको छैन। भ्रष्टाचार विरुद्धको ठूलो कारवाहीका क्रममा नेपालमा लुकेर बसेका व्यक्ति पक्राउ गरी चीनलाई सुपुर्दगी गरिएको यो पहिलो घटना हो। राष्ट्रपति विद्यादेवी भण्डारी श्रीलङ्का र थाइल्याण्डको 5 दिने औपचारिक भ्रमणका लागि आज बैंकक प्रस्थान गर्नुभएको छ। 22 सदस्यीय टोलीको नेतृत्व गर्दै राष्ट्रपति भण्डारी बिहान 10:15 बजे त्यसतर्फ प्रस्थान गर्नुभएको हो। थाइल्याण्डका स्वर्गीय राजा भूमिबल अदुल्यादेजको पार्थिव शरीरमा राष्ट्रपति भण्डारीले माल्यार्पण गर्ने कार्यक्रम रहेको उहाँको निजी सचिवालयले जनाएको छ। राजा भूमिबलको निधनपछि विश्वका विभिन्न मुलुकका राजनेता बैंकक पुगेर माल्यार्पण गर्ने गरेका छन्। श्रीलङ्काली राष्ट्रपति मैत्रीपाला सिरिसेनाले गरेको निमन्त्रणा स्वीकार गर्दै राष्ट्रपति भण्डारी भोलि त्यसतर्फ प्रस्थान गर्नुहुनेछ। बुद्ध जयन्तीका अवसरमा श्रीलङ्काले मनाउन लागेको संयुक्त राष्ट्रसङ्घीय वैशाख सम्मेलनको समापन समारोहमा राष्ट्रपति भण्डारी प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुनेछ। राष्ट्रपति भण्डारी नेतृत्वको टोली आगामी जेठ 2 गते स्वदेश फर्कने कार्यक्रम छ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।